न गच्छति यदा मति श्रोतुं भागवतं सुत एकादश्यां विशेषेण नास्ति पापतरस्ततः। 20वां श्लोक होइन यो। यसमा के भनेको छ भन्दाखेरि यदि मनुष्य भागवत कथा सुन्न यदि कोही जाँदैन भने, विशेष रूपमा चाहिँ एकादशीको दिन यदि भागवत सुन्न जाँदैन भने त्यो चाहिँ अत्यधिक पापी हो भन्ने कुरो लेखाएको छ। पापतर ततः, त्योभन्दा पापी त अरू दुनियाँमा छँदै छैन भनेको छ कि। अब एकादशीमा नसुन्ने अब कति छन् होइन, सबै महापापी भए त भन्ने कुरो आउँछ नि त होइन। अब यसलाई के रूपमा बुझ्नुपर्छ भने यसलाई श्रीमद् भागवतको यो प्रसङ्गलाई एउटा भक्तिको दृष्टिबाट यसमा कुनै पनि होइन डाउट गर्नु छैन। भगवानको कथा श्रवण गर्न नजाने पापी नै हो, किनभने पापको कारणले गर्दाखेरि नै श्रवणमा मन नलाग्नु हो, ठिक छ, मुख्य कारण त्यही नै हो। अब यसलाई मीमांसाको दृष्टिबाट चाहिँ विचार गर्दाखेरि मीमांसाले यसलाई ठ्याक्कै यही विचार शङ्कराचार्यले यो नित्य कर्मलाई लिएर विचार गर्नुभएको छ कि अहरहर सन्ध्याम उपासीत भन्ने वेद वाक्य हो। यसले के भन्छ भने प्रतिदिन सन्ध्या गायत्री जप गर्नुपर्छ भनेर, सूर्योपस्थापन गर्नुपर्छ भनेर विधि गरेको छ कि। नित्य कर्मको रूपमा के आउँछ? सन्ध्या कर्म आउँछ। अब शास्त्रमा जहाँ नित्य कर्मको विधान गरेको छ नि, हिजो मैले भनेको थिएँ नि तिमीलाई कर्मको प्रभेदहरूमा विधिको प्रभेद भने त्यो कर्मकै प्रभेद हो। विधि भनेको चाहिँ के छ भन्दाखेरि कर्म विधान गर्ने वाक्यलाई विधि भनिन्छ होइन। अब नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्म भनेर कर्मको विभाग हो। त्यसलाई विभाग गराउने वाक्यमा पनि नित्य विधि, नैमित्तिक विधि भनेर जोड्न मिल्छ, ठिक छ। त्यो दृष्टिले तिमीलाई विधिको हिजो चर्चा गर्ने बेला हिजो अस्ति हामीले गरेको थियौँ नि त। अब त्यसपछि एउटा कुरो के बुझ्यो भने यसमा, अब यो कुरो बुझ्नको लागि त्यो कुरो नबुझिकन यो कुरो बुझिँदैन क्या, शास्त्र एक आपसमा जोडिएको हुन्छ कि। अनि काम्य कर्म नगर्दा कुनै दोष लाग्दैन र, ठिक छ। काम्य कर्म भनेको कुनै फल पाउनको लागि त्यो फल पूर्ति गर्ने साधनको रूपमा रहेको कर्मलाई गर्नु काम्य कर्म हो, होइन। त्यो कर्म गरेनौ भने तिम्रो इच्छाको विषय जुन थियो त्यो पाइँदैन, इच्छित वस्तुको प्राप्ति हुँदैन। किनभने इच्छित वस्तुको प्राप्तिको निमित्त नै गर्नुपर्ने कर्म हो, त्यो कर्म नै तिमीले गरेनौ भने इच्छित वस्तु प्राप्त हुँदैन, त्यसमा दोषको प्रसङ्गै आएन। अब आउँछ नित्य कर्मको विषयमा। नित्य कर्म शास्त्रले गर भनेर आदेश त दिन्छ। नित्य कर्मको रूपमा के आउँछ भने सबैको आफ्नो छ। अब विशेष गरी अब ब्राह्मणहरू छन्, त्रैवर्णिक छन् र व्रतबन्ध आदि उपनयन आदि संस्कार गरेको छ भने सन्ध्या अवश्य रूपबाट गर्नु भनेर अहरहर सन्ध्या उपासित भनेर प्रतिदिन सन्ध्या उपासना गर्नु, सूर्योपस्थापन गर्नु भनेर शास्त्रले विधि गरेको छ।
सन्ध्या।
र अब विधि गरेको छ, यसको मतलब के छ भने विधि गरिसकेपछि नित्य कर्म गरेको फाइदा के त भन्दाखेरि फल केही पनि बताएको छैन त्यहाँ, ठिक।
तर गरेन भने पाप पाइएको।
अब सामान्य रूपबाट मोटामोटी बुझाइ के छ भने अब विधिशास्त्रले भनेको मानेन भने नगर्दा के हुन्छ त, गर्दा त के पनि भएन, नगर्दा के हुन्छ त भन्ने प्रश्न आयो नि त। अब गर्दा केही हुँदैन भने नगर्दाखेरि पनि केही हुँदैन भने कसले किन गर्ने है? गर्दा फल पाइँदैन र नगर्दा दण्ड भोगिँदैन भने बेमतलबको व्यर्थ परिश्रम कसैले दुनियाँमा गर्छ त? गर्दैन नि त। यो लजिकलाई लिएर सामान्यत अवधारणा के छ भने नित्य कर्म नगर्नाले के हुन्छ? पाप हुन्छ, ठिक छ। त्यो पापबाट बच्नको लागि के गर्नु पर्यो?
नित्य कर्म
नित्य कर्म गर्नुपर्छ भन्ने मोटामोटी बुझाइ पौराणिक ग्रन्थहरूको अन्य अन्य सामान्य बुझाइ अनुसार त्यो छ।
नगर्दा चाहिँ पाप हुन्छ, तर यदि गऱ्यो भने त्यो पाप नहुने पापबाट बच्छ। त्यो पनि भयो। अनि अर्को नित्य कर्मबाट।
यो कुरो सामान्य मोटामोटी बुझाइ यो, ठिक छ। अब यो बुझाइलाई लिएर शङ्कराचार्यको मत चाहिँ भिन्न छ।
हजुर।
मोटामोटी सामान्य कस्तो भन्दाखेरि धार्मिक शास्त्रमा, पुराणहरूमा अथवा सन्ध्याका किताबहरूमा विधान गर्ने बेला सन्ध्या गरिनस् भने पाप लाग्छ, त्यसै कारणले गर्नुपर्छ भनेर नै सबै ठाउँमा प्रेरित गरेको देखिन्छ। तर सूक्ष्म विचार गर्दाखेरि चाहिँ शङ्कराचार्यजीले यो तैत्तिरीय उपनिषदमा र अन्य पनि विचार गर्नुभएको छ कि यो कुरो चाहिँ कस्तो छ भने सन्ध्या गर्नुपर्छ यो कुरो ठिक छ, तर नगर्दा पाप लाग्छ भन्ने कुरो चाहिँ युक्तिसङ्गत छैन। यसमा भगवानकै वाणीसँग विरोध आउँछ। किनभने हेर, तर्कले के भन्छ भने अभावबाट कुनै पनि चिज उत्पन्न हुँदैन, हावाबाट के आउँछ त? ठिक छ। घैँटो बनाउनु पऱ्यो भने के चाहिन्छ? माटो चाहिन्छ।
बिना माटो हावामा घैँटो बन्दैन, यो हाम्रो पूर्वीय सिद्धान्त हो। त्यसै कारणले नासत विद्यते भाव भनेको थियो नि त, भाव असतबाट सत्ता आउँदैन, यो गीताको वचनसँग विरुद्ध खान्छ। त्यसै कारणले सन्ध्या नगर्नु भनेको अभाव हो, होइन, कर्मको अभाव हो नि त। त्यो अभावबाट पाप उत्पन्न हुन्छ भन्नु त यो गलत चिज हो, यो सिद्धान्त ठिक छैन। त्यसै कारणले यसरी चाहिँ मान्नु उचित हुँदैन। अब त्यसो भए सन्ध्या नै गर्ने किन त, प्रसङ्ग यो आयो नि त है। सन्ध्यावन्दन गर्नुको औचित्य फेरि के रह्यो त? गरेर केही नहुने, नगर्दाखेरि पाप पनि नलाग्ने। अब नगर्दाखेरि पाप लाग्छ भनेर मोटामोटा बुझाइअनुसार मान्छेहरूलाई प्रेरित गर्नुको लागि चाहिँ यो कुरो भनेर डराएर चाहिँ सन्ध्या गर्न लगाइएको छ। तर शङ्कराचार्यजीले विचार गर्दाखेरि चाहिँ यो कुरो चाहिँ होइन, सन्ध्या यो नित्य जुन कर्म छ त्यसको अभावबाट, मतलब त्यो नगर्नाले, नगरेर कुनै नयाँ वस्तु उत्पन्न हुन्छ भन्नु यो ठिक होइन, ठिक छ, यो सिद्धान्त ठिक छैन। तर कस्तो छ भने यसलाई चाहिँ उहाँले कसरी बुझाउनु भयो भन्दाखेरि सन्ध्या गरेर चाहिँ सन्ध्याको फल छ, नित्य कर्मको सर्वथा फल शास्त्रले नबताए पनि सामान्यतः के हुन्छ भने शास्त्रमा के बताइरहेको छ भने एउटा मीमांसामा चाहिँ जहाँ सस्वर्गो सर्वस्य इष्टत्वात् भनेर एउटा सामान्य सूत्र पनि छ मीमांसामा। त्यहाँ के भनेको छ भन्दाखेरि कर्मको विधान जहाँ जहाँ शास्त्रले गरेको छ र त्यसको फल के पनि बताएको छैन भने त्यसको सामान्य फल स्वर्गै हुन्छ, ठिक छ। किन स्वर्ग भनेको चाहिँ सुख हो, मीमांसाको स्वर्ग भनेको चाहिँ फेरि तिम्रो लोक परलोक भन्दा पनि सुख, यन्न दुःखेन सम्भिन्नम न च ग्रस्तम अनन्तरम, होइन, जो दुःखसँग मिश्रित हुँदैन र फेरि त्यसमा दुःख मिसिँदैन, त्यस्तो सुखलाई स्वर्ग मीमांसकले भन्छ कि। र जहाँ चाहिँ कुनै पनि फल बताइएको हुँदैन, सामान्यत रूपमा सुख सबैलाई इष्ट हुने भएको हुनाले, सबैले मनपर्ने भएको हुनाले
एनर्जी आउने हो, सात्विक एनर्जी आउने हो, त्यसले शक्ति दिने हो।
त्यो चाहिँ फल हुन्छ भनेर मीमांसकले मान्छ है। अब यो चाहिँ कामना युक्त भएका व्यक्तिहरूको लागि शङ्कराचार्यजीले भनेको के छ भने अब कर्मको अभावले नयाँ चिज त उत्पन्न गर्दैन, तर के हुन्छ भन्दाखेरि पुरानो पाप पहिलेदेखि जुन बसिरहेको हुन्छ नि त्यो पाप त विद्यमान छ नि त। मान्छेमा पुरानो संस्कार वासनाहरू जो चित्तमा बसेका हुन्छन् तिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि प्रतिबन्धक हुन्छन्। तिनीहरू त अभाव होइन नि त, विद्यमान वस्तु हो। तिनीहरूले के गर्छ भन्दाखेरि व्यक्तिलाई प्रगतिशील हुन, अगाडि बढ्नको लागि, कर्म गर्नको लागि प्रेरित गर्नमा रोक्छन्। अथवा सन्ध्यावन्दन अथवा नित्यकर्म नगर्नुको मतलब के छ भन्दाखेरि त्यसमा प्रतिबन्ध छ भन्ने सूचना हुन्छ। त्यसबाट नयाँ पाप उत्पन्न त हुँदैन हेर, मतलब सन्ध्या नगर्दैमा नयाँ पाप त उत्पन्न हुँदैन, तर सन्ध्या नगर्नुको पछाडि के हुन्छ भन्दाखेरि प्रतिबन्ध कारण हुन्छ। कसैले रोक्यो नि त, राम्रो होइन, तिमी ध्यान गर, जप गर, के हुन्छ नि, नयाँ त केही पनि हुनेवाला छैन, तर गर्न किन खोजिरहेको छैनौ त भन्दाखेरि तिमीलाई आलस्यले, निद्राले, तन्द्राले, भोकले, शोकले, अनेक प्रकारका वासना प्रतिबन्धहरूले तिमीलाई त्यहाँ त्यो गर्न दिँदैन, प्रतिबन्ध गर्दैन।
आफै ऊर्जा राम्रो हुन्छ, पोजिटिभ रोक्ने।
त्यो प्रतिबन्धले तिमीलाई सन्ध्या बन्धन गर्न, ध्यान उपासना आदि गर्न दिएन। नदिइसकेपछि त्यो समयमा अब तिमी के गर्छौ त? सन्ध्या त गरेनौ, नगर्नाले त्यो नयाँ केही चिज उत्पन्न हुँदैन, तर त्यो टाइममा अरू नै चिज त गर्छौ नि, होइन?
उठिन्छ, बसिन्छ, होइन, के
उठिन्छ, बसिन्छ, गाली गरिन्छ, होइन, अथवा केही न केही। अब प्रतिबन्धले तिमीलाई त्यो गर्न नदिएको हुनाले अब वासनाले के गर्छ भन्दाखेरि असत्कर्ममा बढी प्रेरित गरिदिन्छ, ठिक छ।
नराम्रो।
अब त्यो समयमा अरू नै कर्म गर्ने भयो हुनाले अरू कर्मको बाट चाहिँ पाप उत्पन्न भयो, नगर्नाले उत्पन्न भयो होइन र, होइन। त्यो समयलाई अल्टरनेट रूपमा तिमीले अर्कै चिजमा उपयोग गर्यौ, ध्यान आदिको गर्नुपर्ने ठाउँमा वासना र संस्कारको उपयोग तिमीले के छ भन्दाखेरि चुरोट खान, रक्सी खान, गाली गर्न इत्यादि गर्यौ भने अब त्यो कर्ममा तिमीले उपयोग गर्यौ, त्यो कर्मबाट पुण्य पाप त उत्पन्न हुन्छ र त्यसले संस्कार बनाइदिन्छ र तिम्रो ह्याबिट प्याटर्न सबै चेन्ज गर्दै गर्दैन। त्यसरी चाहिँ के हुन्छ भन्दाखेरि
त्यो गरे भए पोजिटिभ हुन्थ्यो, त्यो नगरेर नेगेटिभ हुने भयो।
त्यसले चाहिँ त्यसरी पाप उत्पन्न गर्छ। केवल कर्म नगर्नाले मात्रै चाहिँ पाप उत्पन्न हुँदैन।
चुरोट खानु पनि पाप हुन्छ नि,
पाप होइन, वासना हो नि त, दुर्वासना हो।
वासना।
खाएर पाप त उत्पन्न हुँदैन हेर, किनभने पाप भन्नाले के भन्छ भने शास्त्रले
पछि गएर क्यान्सर हुन्छ भन्ने त्यो पापै त होइन नि,
निषेधित गरेको कर्मलाई सामान्य रूपबाट पाप भनिन्छ होइन।
व्यवहारिक रूपमा त पाप
अब यहाँ व्यवहारिक रूपबाट भन्नु पर्यो, अब शास्त्रमा चुरोट नखाउँ भनेर कहीँ पनि लेखाएको छैन होइन, त्यसलाई शास्त्रले भन्या भनेर चाहिँ प्रमाणित गर्नु मिल्दैन। तर अब यसमा विचार गर्नुपर्ने कुरा हो नि त, चुरोट खानु के छ भन्दाखेरि दुर्वासना हो। दुर्वासना किन हुन्छ भन्दाखेरि त्यसबाट शारीरिक हानि हुन्छ भन्ने कुरो प्रत्यक्ष दृष्ट प्रमाणद्वारा सिद्ध भयो, ठिक छ।
सिद्ध भयो
परलोकमा हानि हुन्छ, नरक जाइन्छ भन्ने कुरो होइन, तर यही शरीरमा त्यसले हानि गराउँछ, त्यसबाट परिवारको आफ्नो आर्थिक समस्या, पारिवारिक समस्या अनेक प्रकारको हुन्छ।
होइन, प्रत्यक्ष
चुरोट खानेलाई मात्रै होइन, उसको आसपासमा बस्नेलाई पनि त्यो धुवाको प्रभाव जान्छ होइन। त्यसको दोष त लाग्यो नि त, अर्कालाई, आफूलाई त हानि गर्यो गर्यो, साथसाथमा अरूलाई हानि गराउनु,
बच्चाहरूले देखेर सिक्छन्,
सिक्नु आफ्नो ठाउँमा छ, त्यो मानसिक रूपबाट सिक्नु अलग कुरो, तर शारीरिक रूपमै नि के छ भन्दाखेरि भौतिक रूपबाट नि असर त परिहाल्छ नि।
असर परिवार।
अब त्यसको दोष त लाग्ने भयो नि त, त्यो दोष लाग्ने। त्यसरी चाहिँ के हुन्छ,
त्यो चाहिँ पाप कर्मी त होइन, जस्तै चुरोट खाँदैन अब सिगरेट
डाइरेक्ट पाप होइन, तर त्यसबाट चाहिँ हानि आफूलाई पनि हुने भएको हुनाले र त्यसबाट अरूलाई पनि हानि भएको हुनाले, अरूलाई हानि गर्दाखेरि त्यो पाप भयो, आफूलाई हानि हुँदाखेरि त्यो दुष्कर्मको क्याटेगोरीमा मान्नुपर्छ, ठिक छ। शास्त्रले सिधै त बताएको छैन, तर यसरी चाहिँ घुमाइफिराइ
तर जस्तो जाँड रक्सी त पापै हो भन्ने बताएको छ, माछा मासु जाँड रक्सी त है। तर चुरोटको विषयमा चाहिँ मैले पनि खै कहीँ सुनेको छैन, त्यो चाहिँ बताएको
त्यो परम्परै थिएन नि त, चुरोट खाने परम्परा भर्खरमा सुरु भएको थिएन, त्यो परम्परै नभएको कुरो होइन, आधुनिक वस्तु भयो।
थियो होला नि, थिएन र? गाँजा त गाँजा थियो पहिले, गाँजाको त सुर्ती मिसाउनु पर्थ्यो नि त।
होइन, विजयाको प्रयोग हुन्थ्यो होइन, भाङको घोट्टाको रूपमा इत्यादिको हुन्थ्यो, तर कसो भने धुम्रपानकै रूपमा त्यसरी चाहिँ स्पष्ट रूपबाट गर्नु गराउनु भन्ने किसिमको त्यस्तो विशेष उल्लेख थिएन नि त, सामान्य रूपमा हुँदैन थियो। अब अहिले पो सामान्य रूपमा सबैले गर्न थाले त्यो रूपमा। अब त्यहाँ शिवजीको रूपमा अब प्रयोग, शिवजीले प्रयोग गर्नुभयो अथवा शिवका गणहरूले प्रयोग गरे भन्ने कुरा अलग हो, तर त्यो जनसङ्ख्याको रूपमा हेर्दाखेरि कति नै हुन्थ्यो र। अब शास्त्र भनेको के छ भन्दाखेरि यो अपवादहरूको लागि भनेर लेखिएको होइन नि त, सामान्य सबैको लागि समेट्नको लागि, उनीहरूलाई विधि नियम बताउनुको लागि शास्त्र लेखिएको हुन्छ। त्यो दृष्टिबाट चाहिँ धुम्रपानको विधि विधान निषेध खासै मैले सुने पनि छैन, पढाए पनि छैन।
निषेध चाहिँ देखाएको छैन, तर त्यो पाप चाहिँ हो, आफ्नै शरीरको लागि पाप हो।
मदिरापानको लागि चाहिँ
किन भन्दा त्यही शरीर पछि गएर फल दिएर रोग निकालिदिन्छ, अनि उपचार गर्नु पऱ्यो, परिवारलाई दुःख पायो, त्यो कर्मको फल त हो नि।
दृष्ट फलको लागि शास्त्रले धेरै चर्चा गर्दैन,
तर त्यो खाएर चाहिँ मान्छे नरकै जान्छ, ए यो यातना भोग्छ यो भन्ने चाहिँ लागेको
छैन। सुरापानको लागि चाहिँ फेरि छ, सुरापानको लागि चाहिँ होइन त्यसको घोर निन्दा पनि गरिएको छ होइन, त्यसबाट हानि पनि लोकमा पनि दृष्ट छ, परलोकको लागि पनि त्यसले हानि गर्छ भन्ने स्पष्ट उल्लेख भेट
सुरा छ, माछा मासुको छ। मैले ध्यान गर्नलाई मेडिटेसन गर्नलाई पनि गाँजा खाएको पनि थाहा छ, मनलाई एकाग्र पार्नु।
गर्छन् त्यो अलग अलग ठाउँको। अनि यहाँ प्रसङ्ग चाहिँ यो भागवतको कुरो जुन थियो नि, अब नित्य कर्मको यहाँ हेर के भयो भन्दाखेरि नगर्नाले डाइरेक्ट कुनै पाप त उत्पन्न भएन, ठिक छ, तर त्यो समयमा अरू नै कर्म गरेर चाहिँ त्यसबाट चाहिँ पाप हुने सम्भावना बढी भयो, किनभने त्यो गर्न नदिनुको पछाडि पूर्व जो पुरानो पाप छ त्यो प्रतिबन्धक भयो,
त्यो समयमा सुतेर बस्यो भने जस्तो बिहान सन्ध्या भन्नु भएन, त्यो टाइममा सुतेर बस्थ्यो अरे,
सुतेर बस्यो, तमोगुण बढ्यो होइन। अब तमोगुण किन बढ्यो भन्दाखेरि पूर्वको कर्मले गर्दाखेरि उत्साहित नभएको कारणले गर्दाखेरि, त्यस कारणले तमोगुण त बढ्यो नि त।
त्यो तमोगुण उत्पन्न भयो।
तमोगुण बढेको हुनाले चाहिँ अब त्यो तमोगुणले चाहिँ व्यक्तिलाई गर्नुपर्ने कर्तव्यबाट वञ्चित गराइदियो, यही दोष लाग्यो। अब के भन्नु, अरू नयाँ दोष त के भन्दाखेरि गर्नुपर्ने कर्तव्यबाट ऊ पर हट्यो, त्यसपछि हानि अन्य कुराहरू टाइममा कुनै कार्यहरू नगरेपछि त्यसको हानि त हुनेवाला छ, त्यो दृष्टिबाट भयो होइन। यसरी चाहिँ भाष्यकारले चाहिँ यो नित्यकर्म त्यो नगर्दाखेरि नयाँ पाप त उत्पन्न हुने होइन, तर त्यसको कालखण्डमा अरू नै कर्म गर्नाले र त्यो कर्म चाहिँ प्राय के छ भन्दाखेरि दूषित हुने सम्भावना बढी भएको हुनाले पाप हुने सम्भावना भयो, यो कुरो बताइएको छ होइन। र साथसाथमा के शङ्कराचार्यले चाहिँ यो नित्य कर्मलाई लिएर विशेष गरी चाहिँ
शङ्कराचार्यको मत हो, तर अर्को मतमा चाहिँ गरेन भने पापै भन्ने पनि छ, सन्धि विधिमा पनि देखिएको छ। यदि ब्राह्मण भएर यज्ञोपवीतद्वारा
यो पौराणिक कुराहरूमा होइन, सुन्नु सुन्नु, यो चाहिँ कसो भने पौराणिकहरूमा चाहिँ व्यक्तिलाई प्रवृत्त गराउनुको लागि यी कुराहरू हो, तर शास्त्रीय रूपमा हेर्नु पर्दाखेरि चाहिँ मूल शास्त्रले चाहिँ नित्य कर्म नगर्दाखेरि डाइरेक्ट पाप उत्पन्न हुन्छ भन्दाखेरि शङ्कराचार्यले हुँदैन भन्नुभएको छ, सिधै कुरो। त्यसबाट डाइरेक्ट हुँदैन, तर त्यसको अल्टरनेटिभमा अरू कर्म गर्दाखेरि चाहिँ पाप हुन्छ। पापले गर्दाखेरि प्रतिबन्ध भयो, रोकियो। रोकिएको हुनाले चाहिँ अब जुन खराब कामले तिमीलाई रोकिराखेको छ भने त्यो खराब कामले आफ्नो खराबीलाई अगाडि बढाउँछ कि राम्रोलाई अगाडि बढाउँछ?
हजुर।
खराबीलाई नै अगाडि बढाउँछ नि त। त्यसरी चाहिँ कर्मको उहाँले चिन्तन गर्नुभयो। अनि अर्को चाहिँ साथमा नित्य कर्मको फल पनि हुन्छ भन्नुभएको छ उहाँले। सामान्यतः फल देखाइएको छैन होइन। अनि के भन्नुभएको छ भन्दाखेरि तम एतम विविधिसन्ति यज्ञेन दानेन तपसा अनासकेन भनेर उपनिषदमा आउँछ कि।
स्वर्ग।
त्यहाँ के भनिएको छ भन्दाखेरि नित्य कर्मको विशेष रूपबाट फल उल्लेख नगरेको हुनाले चाहिँ जो कामनायुक्त छन् उनीहरूको लागि चाहिँ स्वर्गादि फल हुन्छ, कामना रहित भएका व्यक्तिहरूको लागि यसरी गरिने जुन नित्य कर्म छ, ठिक छ, तिनीहरूबाट के छ भन्दा अन्तःकरणको शुद्धि हुन्छ भन्नुभएको छ।
ए
ठिक छ, अन्तःकरण शुद्धि नै फल मान्नु भएको छ त्यहाँ। ठिक छ, यसबाट के छ भन्दाखेरि चित्तको विशुद्धि हुन्छ, चित्तमा उत्साह हुन्छ, उमङ्ग हुन्छ, प्रसन्नता हुन्छ। र यसबाट के हुन्छ भन्दाखेरि त्यो परमात्मालाई, त्यो परम सत्यलाई जान्ने जिज्ञासा पैदा हुन्छ।
मैले आफ्नै व्यक्तिगतमा चाहिँ के बुझेको छु स्वामीजी भने
यो उपनिषदकै भन्दाखेरि चर्चा हो। यसमा चाहिँ स्पष्ट रूपमा तम एतम विविधिसन्ति यज्ञेन दानेन तपसा अनासकेन, यो वाक्यलाई लिएर यहाँ स्पष्ट रूपबाट के भनेको छ भन्दाखेरि त्यो तत्त्वलाई जान्नको लागि, जान्ने इच्छा पैदा गर्नको लागि यज्ञ, दान, तप इत्यादि नित्य कर्महरूको अनुष्ठान गरिन्छ, ऋषिमुनिहरूले गरेका छन् भन्ने कुरोलाई त्यहाँ उल्लेख गरेको छ। ठिक छ, यसरी चाहिँ शङ्कराचार्यको त्यो मत भयो। ठिक छ, अब त्यो कुरो यहाँ भागवतमा कसरी लागु हुन्छ भन्ने कुरो आयो नि त। यहाँ के भनेको छ, भागवत यदि श्रवण गर्दैन भने त्यो व्यक्ति अति पापी, त्योभन्दा पापी दुनियाँमा अर्को छँदै छैन भनेर स्पष्ट यहाँ के लेखिएको छ।
एकादशीको दिन पढियो
यसको मतलब के भागवतको श्रवण नगर्नाले नयाँ पाप उत्पन्न हुन्छ त? यही कुरो यहाँ लागु हुन्छ नि त। नगर्नाले कोही नयाँ पाप उत्पन्न भयो होइन, तर संसाधन उपलब्ध हुँदा हुँदै कथा भन्ने व्यक्ति छ, चर्चा हुँदैछ होइन, आफ्नो पहुँच पनि त्यहाँ राम्रो छ, त्यो सब हुँदा हुँदै, वातावरण हुँदा हुँदै पनि भागवत सुन्ने उसको इच्छा किन भएन भन्दाखेरि पुरानो प्रतिबन्ध पापले गर्दाखेरि मनमा त्यो रुचि नै आउन सकेन।
रुचि नै
किन भन्दाखेरि प्रतिबन्धक छ, त्यो प्रतिबन्धक भनेको पाप हो। अब त्यो स्थितिमा भागवत श्रवण गर्नलाई यसले रोक्यो। अझै कस्ता हुन्छन् भन्दाखेरि जो अति कस्तो हुन्छ भन्दाखेरि पहिलेदेखि त्यस्तो किसिमको चित्तमा पाप हुन्छ, दोष हुन्छ, उनीहरू अरूलाई पनि किन सुन्न जानु पर्यो, त्यहाँ गएर के फाइदा हुन्छ र, सबै यो बकवास गर्ने त हो नि भन्ने किसिमको अझै त्यस्तो किसिमको आउँछ। किन भन्दाखेरि भागवत श्रवण गर्नको लागि चाहिने जुन चित्तको स्थिरता हो, स्वच्छता हो होइन, निर्मलता हो, त्यो पुण्यबाट आउँछ। अब त्यो पुण्य नभएको कारणले गर्दाखेरि पापले त्यो गर्नबाट वञ्चित गराइदिन्छ, रोकिदिन्छ। ठिक छ, त्यो कारणले गर्दाखेरि के भने पापले भागवत अब जसले कसो भन्दाखेरि सौभाग्य पाएको छैन उनीहरूलाई पाप हुने त कुरो भएन, तर सौभाग्य मिल्दा मिल्दै पनि त्यो सुन्ने अवसरमा उसको रुचि किन गएन भन्दा पापले प्रतिबन्ध गर्यो, रोकिदियो। त्यो रोक्दाखेरि अब के हुने भयो, उसको भागवत श्रवणमा उसको प्रवृत्ति भएन।
नराम्रो तामस गुणमा जाने भयो
अब त्यो समयमा उसले के को लागि उपयोग गर्छ त?
अनि दिमाग पनि अस्थिर भयो।
मतलब एउटा बेटर राम्रो चिज गर्नु पनि थियो, भागवत श्रवण गर्नु सर्वोत्तम थियो, त्यो अवसर उसलाई मिलेको थियो, समय पनि थियो, सबै परिस्थिति थियो, हुँदा हुँदै पनि उसले के चुज गर्दैछ त?
हजुर
त्यसको सट्टा उसले अरू नै केही न केही कार्य गर्छ।
हजुर,
अब जेसुकै गरे पनि भागवत श्रवण गर्ने जति पुण्य कुनै पनि कार्य हुनसक्छ त? त्योभन्दा उसले निम्न नै काम गर्छ। मतलब अवसर उच्चतम पुण्यलाई प्राप्त गर्ने हुँदा हुँदै पनि उसले के भन्दाखेरि अर्कै पुण्य गर्ला, अथवा चान्स बढी यो होला कि उसले पापै कहीँ कहीँ त्यस्तो किसिमको होइन उटपटाङ्गै हरकत गर्ला होइन, पापै हुने चान्स हुन्छ नि त।
हुँदा हुँदै पनि
भनेपछि बुद्धिको यो मन्दता अथवा पूर्वको प्रतिबन्धलाई कम्पेयर गर्दाखेरि त्योभन्दा मूर्ख को होला र भन्ने कुरोलाई ल्याउँदाखेरि चाहिँ यसरी चाहिँ के छ भन्दाखेरि त्यो दुष्कर्ममा को दलदलमा फसेपछि नयाँ पुण्यकर्म गर्ने प्रवृत्ति बिस्तारै बिस्तारै घटेर जान्छ कि। यसरी चाहिँ त्यसलाई के छ भने सबैभन्दा पापी भन्नुको पछाडि उद्देश्य यो। ठिक, यो कुरो बुझेन भने चाहिँ भागवत नसुन्ने चाहिँ कसो
मौका चाहिँ छ, तर त्यसले उपयोग गरेन भने त्यस्ता व्यक्तिलाई चाहिँ
यो भन्छ। यो कुरो भनेको मीमांसा हो। ठिक छ, यो अक्षरबाट निक्लिँदैन, यहाँ डाइरेक्ट अक्षरबाट त के लेखाएको छ, जसले भागवत सुनेन त्यो सबैभन्दा ठुलो पापी, त्योभन्दा पापी दुनियाँमा छँदै छैन भन्ने कुरा आयो होइन,
एकादशीको दिन भनेको छ।
विशेष गरी एकादशीको दिन। अब यसलाई कसरी बुझ्नु पर्यो भने यसरी चाहिँ चिन्तन मनन गऱ्यो भने अनि यसलाई मीमांसा भन्छ। मीमांसा शास्त्रले गर्ने भनेको विचार।
विचार
ठिक छ, यो किन भनिएको, यसको अगाडि पछाडिको कन्टेक्स्ट के हो र प्रयोजन के हो।
भन्ने कुरो बुझेन भने अनि त्यसपछि ठाडो भाषाले ठाडो शब्दको अर्थ लगाउन थाल्यो भने अनि शास्त्र डामाडोल हुन्छ। ठिक छ, यो प्रसङ्ग बुझाउनलाई यति लामो कुरो भन्नु पऱ्यो। ल, हरि ओम।